काठमाडौँ उपत्यकामा थप 2402 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 1784, भक्तपुरमा 244 र ललितपुरमा 374 गरी 2402 जनामा कोरोना संक्रमण पुष्टि भएको हो।
र देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 19,019, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको सङ्ख्या 8,601।
त्यसैगरी नेपालमा थप 4392 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
प्रदेश अनुसार प्रदेश 1मा 233, प्रदेश 2मा 977, बागमती प्रदेशमा 5,059, गण्डकी।
सो अवधिमा 21 जनाको मृत्यु भएको छ। खसी बोकाको बिक्री कार्तिक 3 गतेदेखि सुरु हुने। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कार्तिक 3 गतेदेखि काठमाडौँ उपत्यकामा खसी बोका बिक्री सुरु गर्ने भएको छ। कम्पनीको थापाथली स्थित प्रादेशिक कार्यालय परिसरबाट कार्तिक 3 गतेदेखि दशैंका लागि खसी बोका बिक्री वितरणको काम सुरु हुने भएको हो। कम्पनीले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी बोका र च्याङ्रा बिक्री गर्दै आएको छ। तर यसपटक प्राविधिक कठिनाइले गर्दा मुस्ताङबाट च्याङ्रा ल्याउन नसकिएको कम्पनीले बताएको छ। बलात्कारी संगठन नामक ग्रुप चलाउने पक्राउ। सामाजिक सञ्जाल फेसबुकमा बलात्कारी संगठन नामक फेसबुक ग्रुप खोलेर बलात्कारलाई प्रश्रय दिने गरी लेख्ने कार्यमा संलग्न रहेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। साइबर अपराध ब्युरोले स्थानीय प्रहरीसँगको समन्वयमा प्युठानका 19 वर्षीय नवीन बस्नेतलाई पूर्वी नवलपरासीबाट पक्राउ गरेको हो। त्यसैगरी सुनसरीमा चाडपर्व लक्षित भीडभाड रोक्न निषेधाज्ञा जारी। सुनसरीमा चाडबाड लक्षित भीडभाड रोक्न निषेधाज्ञा जारी। जिल्ला प्रशासन कार्यालय सुनसरीले नजिकिँदै गरेको दशैं तिहार छठ चाडपर्वमा हुने भीडभाडलाई लक्षित गरेर निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले बढ्दो कोरोना महामारीको सन्दर्भमा शुक्रबार निषेधाज्ञा जारी गरेको सूचना सार्वजनिक गरेको हो। जिल्ला प्रशासन कार्यालयले स्थानीय प्रशासन ऐन 2028 र संक्रामक रोग ऐन 2020 अनुसार निषेधाज्ञा जारी गरेको हो। प्रहरीलाई गृहमन्त्रीको निर्देशन, विप्लव समूहलाई निस्तेज पार्न कुनै सम्झौता नगर्नुहोस्। गृहमन्त्री रामबहादुर थापा बादलले प्रतिबन्धित विप्लव समूहलाई निस्तेज पार्न नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा शुक्रबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै थापाले विप्लव समूहलाई निस्तेज पार्न नेपाल प्रहरीको सूचना सङ्कलन, विश्लेषण र फिल्ड अपरेसनमा कतै पनि सम्झौता गर्नु नहुने बताएका हुन्। संविधानको उपलब्धिलाई चुनौती दिँदै भूमिगत समूहले राजनीतिक आवरणमा चन्दा असुली, विकास निर्माणमा अवरोध र आम नागरिकका हक अधिकार निर्भीकताका साथ प्रयोग हुने वातावरण अडचन पैदा गर्ने कोसिस गरिरहेका छन्। बादलले भनेका छन्, त्यस्ता गठबन्धन र समूहलाई निस्तेज पार्न नेपाल प्रहरीले सूचना सङ्कलन, विश्लेषण र फिल्ड अपरेसनमा कतै पनि सम्झौता गर्ने छैन भन्ने मेरो पूर्ण विश्वास छ। डोटीबाट यात्रु नलिई फर्कियो विमान, पहिलो गाँस्मे ढुङ्गा। डोटी विमानस्थलको पहिलो उडान पहिलो गाँस्मे ढुङ्गा भने जस्तै भएको छ। असोज 17 गते परीक्षण उडानपछि शुक्रबार कैलालीको गोटा विमानस्थलबाट 16 जना यात्रु बोकेर आएको विमानले डोटीबाट भने समयको कारण देखाउँदै विमानस्थलमै पुगेर यात्रु छोडेर उडेको हो। कालो ड्रेसमा सुर्खेतका किशोरीको प्रदर्शन। बलात्कार विरुद्ध कालो पोसाक लगाएर सुर्खेतका किशोरीहरूले वीरेन्द्रनगरमा प्रदर्शन गरेका छन्। पछिल्लो समय बलात्कारका घटना बढ्दै गएको र दोषीलाई कारवाही नभएको भन्दै उनीहरूले शुक्रबार प्रदर्शन गरेका हुन्। वीरेन्द्रनगरको मङ्गलगढी चोकमा पीडितको न्यायका लागि किशोरीहरूले कालो लुगा र मुख छोप्ने गरी कालो पट्टी बाँधेर प्रदर्शन गरेका छन्। उनीहरूले हातमा अझै कति सहने, no means no, stop rape, my dress does not means yes लगायतका नारा लेखेको प्लेकार्ड बोकेका थिए। बलात्कारी विरुद्ध कडा कानुन ल्याउन सरकारलाई दबाव दिन प्रदर्शन गरेको प्रदर्शनको अगुवाईमा गर्ने विनिता बोगटीले बताइन्।